एभ्रिवान, सबैलाई गुड मर्निङ। म फेरि पनि क्षमा माग्न चाहेँ किनभने म धेरै दिनदेखि 2 दिनदेखि अन भिडियो नै हालेको थिइनँ। अब चाहिँ रेगुलर भिडियो आउनेछ। नेपाल सशस्त्र प्रहरी जवानको लागि रेगुलर भिडियो आउनेछ। अब केही महिनाभित्रै हाम्रो नेपाल सशस्त्र प्रहरीको लिखितको इक्जाम नि हुनेछ र तोकेको चाहिँ छैन। अब चाहिँ एक महिना त्यही 1-1.5 महिनाभित्रै हुन्छ होला। ल, आजको प्रश्नहरू चाहिँ नेपाल सशस्त्र प्रहरी जवानका लागि। ल, सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? अप्सन कमा रहेको छ सरासर अगाडि बढ्ने, अप्सन खमा रहेको छ सवारी रोक्ने, अप्सन गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, अप्सन घमा रहेको छ माथिका सबै। यसको एन्सर चाहिँ अप्सन ग, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहनुपर्छ है। क्वेसन नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? क्वेसन ध्यान दिएर सुनिदिनु होला। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? अप्सन कमा रहेको छ 2 प्रकारका, अप्सन खमा रहेको छ 3 प्रकारका, अप्सन गमा रहेको छ 4 प्रकारका, अप्सन घमा रहेको छ 5 प्रकारका। यसको राइट एन्सर चाहिँ अप्सन ख 3 प्रकारका हुन्छन् है। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह 3 प्रकारका हुन्छन्। क्वेसन नम्बर 3 मा रहेको छ, सशस्त्र प्रहरी प्रत्येक वर्ष भइपरि आउने बिदा र पर्व बिदा गरी कति दिन बिदा पाउँछन्? सशस्त्र प्रहरी प्रत्येक वर्ष भइपरि आउने बिदा र पर्व बिदा गरी कति दिन बिदा पाउँछन्? अप्सन कमा रहेको छ 12 दिन, अप्सन खमा रहेको छ 15 दिन, अप्सन गमा रहेको छ 30 दिन, अप्सन घमा रहेको छ 60 दिन। यसको राइट एन्सर चाहिँ अप्सन क 15 दिन है। सशस्त्र प्रहरीले प्रत्येक वर्ष भइपरि आउने बिदा चाहिँ पर्व बिदा र भइपरि आउने बिदा गरी 15 दिन बिदा पाउँछन्। क्वेसन नम्बर 4 मा रहेको छ, सशस्त्र प्रहरी बलको मुख्यालय कतिवटा रहेका छन्? क्वेसन ध्यान दिएर सुनिदिनु होला साथीहरू। प्रश्न नम्बर 4 को यस प्रकार रहेको छ, सशस्त्र प्रहरी बलको मुख्यालय कतिवटा रहेका छन्? अप्सन कमा रहेको छ 6वटा, अप्सन खमा रहेको छ 11वटा, अप्सन गमा रहेको छ 8वटा, अप्सन घमा रहेको छ 13वटा। यसको राइट एन्सर चाहिँ अप्सन ग 8वटा है। क्वेसन नम्बर 5 मा रहेको छ, सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू कतिवटा छन्? सशस्त्र प्रहरी बलमा तालिम केन्द्रहरू कतिवटा छन्? अप्सन कमा रहेको छ 3वटा, अप्सन खमा रहेको छ 4वटा, अप्सन गमा रहेको छ 5वटा, अप्सन घमा रहेको छ 6वटा। यसको राइट एन्सर रहेको छ अप्सन घ 6वटा है। सशस्त्र प्रहरी बलमा तालिम केन्द्र चाहिँ 6वटा रहेका छन्। क्वेसन नम्बर 6 मा रहेको छ, प्रहरी ऐन 2012 अन्तर्गतको प्रहरी भन्नाले के बुझिन्छ? क्वेसन ध्यान दिएर सुनिदिनु होला। प्रहरी ऐन 2012 अन्तर्गतको प्रहरी भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ अन्य प्रहरी, अप्सन खमा रहेको छ सशस्त्र प्रहरी, अप्सन गमा रहेको छ निजामती कर्मचारी, अप्सन घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर रहेको छ अन्य प्रहरी भनेर बुझिन्छ। प्रहरी ऐन 2012 अन्तर्गत प्रहरीलाई अन्य प्रहरी भनेर बुझिन्थ्यो। क्वेसन नम्बर 7 मा रहेको छ, सशस्त्र प्रहरी बलको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी बलको प्रमुख को हुन्छ? अप्सन कमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक, अप्सन खमा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन गमा रहेको छ गृहमन्त्री, अप्सन घमा रहेको छ सशस्त्र प्रहरी प्रमुख। यसको राइट एन्सर रहेको छ अप्सन ख सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी बलको प्रमुख को रहने भएको छ त? को हुन्छ त? सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ है। क्वेसन नम्बर 8 मा रहेको छ, प्रश्न नम्बर 8 मा रहेको छ, सशस्त्र प्रहरी विशेष अदालत कहाँ रहने व्यवस्था छ? सशस्त्र प्रहरी विशेष अदालत कहाँ रहने व्यवस्था छ त? प्रश्न नम्बर सरी है, अप्सन कमा रहेको छ भक्तपुर, अप्सन खमा रहेको छ ललितपुर, अप्सन गमा रहेको छ काठमाडौँ, अप्सन घमा रहेको छ पोखरा। यसको राइट एन्सर रहेको छ अप्सन ग काठमाडौँ है। क्वेसन नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ त? सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ त? अप्सन कमा रहेको छ रक्षा मन्त्रालय, अप्सन खमा रहेको छ गृह मन्त्रालय, अप्सन गमा रहेको छ अर्थ मन्त्रालय, अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ गृह मन्त्रालय है। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्छ त? गृह मन्त्रालय अन्तर्गत पर्छ। क्वेसन नम्बर 10 मा रहेको छ, सशस्त्र प्रहरीमा अध्ययन बिदा पाउनलाई कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? साथीहरू ल ध्यान दिएर सुनिदिनु होला अनि बुझिदिनु होला, कति मिलाउनुहुन्छ, कति मिल्यो कमेन्ट पनि गरिदिनु होला। सशस्त्र प्रहरीमा अध्ययन बिदा पाउनलाई कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? अप्सन कमा 1 वर्ष, अप्सन खमा 3 वर्ष, अप्सन गमा 5 वर्ष, अप्सन घमा 2 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन ग 5 वर्ष है। सशस्त्र प्रहरीमा अध्ययन बिदा पाउनलाई 5 वर्ष अवधि पुगेको हुनुपर्छ। प्रश्न नम्बर 11 मा रहेको छ, सशस्त्र प्रहरीको तलब भत्ता कसले निर्धारण गर्दछ त? सशस्त्र प्रहरीको तलब भत्ता कसले निर्धारण गर्दछ त? अप्सन कमा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षकले, अप्सन खमा रहेको छ नेपाल सरकारले, अप्सन गमा रहेको छ सशस्त्र प्रहरी ऐनले, अप्सन घमा रहेको छ गृह मन्त्रालय। यसको राइट एन्सर रहेको छ अप्सन ख नेपाल सरकारले है। हाम्रो जुनसुकै यो आर्मी पुलिस छन् नि, सबको चाहिँ यो नेपाल सरकारले नै गर्छ, भत्ता तलबहरू दिने गर्छ है। यो सब यदि अरूमा पनि सोधियो भने सबमा चाहिँ यही हुन्छ है, नेपाल सरकारले हुन्छ। 12मा रहेको छ, क्वेसन नम्बर 12 मा रहेको छ, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा कार्यालय प्रमुख को रहन्छ? अप्सन कमा रहेको छ प्रहरी उपमहानिरीक्षक, अप्सन खमा रहेको छ सशस्त्र प्रहरी वरिष्ठ उपमहानिरीक्षक, अप्सन गमा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन घमा रहेको छ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन ग सशस्त्र प्रहरी महानिरीक्षक है। सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा कार्यालय प्रमुख को रहन्छ त? सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 13 मा रहेको छ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ? अप्सन कमा रहेको छ 3 वर्ष, अप्सन खमा रहेको छ 4 वर्ष, अप्सन गमा रहेको छ 6 वर्ष, अप्सन घमा रहेको छ 5 वर्ष।
यसको राइट आन्सर रहेको छ अप्सन ख 4 वर्ष है। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष हुन्छ। क्वेसन नम्बर अन्त्यमा आइसकेका छौँ। क्वेसन नम्बर 14 मा रहेको छ, सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? अप्सन कमा रहेको छ 5 फिट 2 इन्च, अप्सन खमा रहेको छ 5 फिट 3 इन्च, अप्सन गमा रहेको छ 4 फिट 9 इन्च, अप्सन घमा रहेको छ 5 फिट 1 इन्च। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन क 5 फिट 2 इन्च हुनुपर्छ है। कम्तीमा 5 फिट 2 इन्च हुनुपर्छ। क्वेसन नम्बर लास्ट 15 मा रहेको छ, सशस्त्र प्रहरी आफूले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरी राख्न पाउनेछ? यो चाहिँ अस्ति नेपाल प्रहरीमा पनि आएको क्वेसन हो। सशस्त्र प्रहरी आफूले पकाएको घर बिदा कति दिनसम्म सञ्चित गरी राख्न पाउनेछ? अप्सन कमा रहेको छ 160 दिन, अप्सन खमा रहेको छ 190 दिन, अप्सन गमा रहेको छ 180 दिन, अप्सन घमा रहेको छ 170 दिन। साथीहरू यसको एन्सर चाहिँ म भन्ने छैन, अर्को भिडियोमा भन्ने छु। हजुरहरूले जानेर कमेन्ट गर्नुहोला। आज कति मिलाउनु भयो त्यो नि कमेन्ट गरिदिनु होला र यसको एन्सर चाहिँ कति हो कमेन्ट गर्नुहोला। यदि मिलेन भने म अर्को भिडियोमा भन्ने छु। अस्ति नेपाल प्रहरी जवानमा पनि आएको क्वेसन हो, मिल्न नि सक्छ, त्यही भएर कमेन्ट गरिदिनु होला, म अर्को भिडियोमा भन्ने छु। यदि मिलेन भने म अर्को भिडियोमा भन्ने छु र मिल्यो भने नि भन्ने छु। आज कति मिलाउनु भयो सब कमेन्ट गरिदिनु होला। आजको लागि यति नै।